हस्पिटलबाट डाक्टरले लैजाऊ घर भन्यो, हामीलाई थेरापी गराउनु लैजाऊ भन्यो। अनि हामीलाई अब डिस्चार्ज दिएन डाक्टरले, छिटो लैजाऊ लैजाऊ थेरापीमा भन्दा पनि अब झिकेर लानु दिँदैन, अब उनीहरूले डिस्चार्ज गर्दैन।
भाइ नमस्ते। नमस्ते भन्नुहोस्। जम्मा तपाईँको खर्च चाहिँ बिएनसीमा राख्दाखेरि कति भयो त आमा?
जम्मा 22 लाख भयो अरे बिएमसीमा होइन।
दिदी म धेरै पढ्छु, विदेश जान्छु, विदेशबाट आएर पैसा कमाएर मात्रै बिहा गर्छु भनेर भन्थ्यो। अनि आमा बाउलाई पाल्छु भन्थ्यो मलाई त्यसरी।
वास्तवमा यति कलिलै उमेरमा यो अवस्थामा पुग्नु भएको छ विकास भाइ र आमा दिदी रोएको देख्दा पनि उहाँ आफै पनि रोइरहनु भएको छ र हामीले जति पनि बोलिरहेको छौँ यो शब्दहरू चाहिँ उहाँले बुझ्नुहुन्छ।
अनि अब मम्मी र म बोक्छु घरमा। अब खासै अब भाइको दाइ हुनुहुन्छ, उहाँ चाहिँ अब काममा हिँड्नुहुन्छ।
के काम गर्नुहुन्छ दाइ चाहिँ?
उहाँले अब त्यस्तै गाउँथे, अब त्यो भन्नु अब के भन्छ काठ काट्नेहरू काम गर्नुहुन्छ।
अहिले अब तपाईँको छोरा कहिलेबाट चाहिँ तपाईँलाई आमा भनेर बोल्यो भनेर भन्दै हुनुहुन्थ्यो?
साउन 3 गतेदेखि बोल्नु थालेको हो यो।
एक्कासी बोली आयो, त्यस पछाडि चाहिँ केही न केही आशा पलाएको छ, म छोरालाई बचाउन सक्छु भन्ने चाहिँ आशा पलाएको छ। हजुरलाई कसको धेरै माया लाग्छ, आमाको कि बुवाको? आमाको। कोमामा गइसकेको मान्छे उहाँ केही पनि बोल्ने अवस्था थिएन त्यो समयमा। आमाहरूले चाहिँ हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउँदाखेरिको समयमा केही बोलीहरू फर्किएको छ, जस्तै कि आमा दाजु भन्नेदेखि लिएर हो नि अनि भन्ने शब्दहरू चाहिँ उहाँको मुखमा फर्किएको छ। अनि के भन्नुहुन्छ, कतिले तपाईँलाई हेरिरहनु भएको छ भिडियोमा, के भन्नुहुन्छ? नमस्ते भन्नुहुन्छ। उहाँ चाहिँ अब चाहिँ केही न केही उहाँलाई पैसाको अभाव भएन भनेदेखि चाहिँ पक्कै पनि उहाँलाई पहिलाकै रूपमा चाहिँ होइन तर केही मात्रामा उहाँलाई राम्रो बनाउन सकिन्छ कि भन्ने परिवारको पनि आशा छ र हामीले पनि यहाँ देखिरहँदाखेरि त्यही नै देख्न सक्छौँ। र खुट्टा चलाउनु त एकचोटि, खुट्टा तिर्साउनु तिर्साउनु, हात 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 यस्तो गर्नु, यस्तो माथि उचालिदिनु, माथि उछलिन्छ है। ल उठ, ए लु उठ्नु त, लु उठ्नु त, उठ्नु उठ्नु, सक्दैन रहेछ उठ्न है, अलिअलि। र आर्थिक अवस्था केही न केही राम्रो भयो, अर्थात् तपाईँहरू कोही कसै दयालु मनहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि भाइले नयाँ जिन्दगी पाउनुहुनेछ, भाइलाई केही हदसम्म निको बनाउनुहुनेछ। नमस्कार दर्शकवृन्द, म मेरी राई। आज चाहिँ हामी नागरिक आवाज टिम इलाम जिल्लाको माई नगरपालिका 1 मैदानीमा आएका छौँ र यहाँ चाहिँ 11 महिनादेखि यता चाहिँ कोमामा रहनुभएको विकास तामाङ, जो चाहिँ इलामको लुम्देमा एक्सिडेन्ट भएको थियो आजभन्दा 11 महिना अगाडि र जम्मा 4 जना गाडीमा हुनुहुन्थ्यो भने ड्राइभर चाहिँ भागेर बच्न सफल हुनुभएको थियो र 2 जनाको चाहिँ मृत्यु भइसकेको छ र विकास तामाङ पनि कोमामा हुनुहुन्थ्यो र बिएनसी हस्पिटलमा उपचार गराउँदै गर्दाखेरिको समयमा उहाँहरूलाई चाहिँ आर्थिक अभाव भएको कारणले गर्दाखेरि घर फर्काएर ल्याउनु भएको थियो र अहिले चाहिँ 1 महिनादेखि यता चाहिँ उहाँले धेरै कुराहरू बुझ्नुहुन्छ र केही उहाँको बोली पनि स्पष्ट त छैन उहाँको बोलीमा, तर केही न केही शब्दहरू चाहिँ शुद्ध तरिकाले बोल्न सक्ने हुनुभएको छ र उहाँ चाहिँ धेरै पहिलाको भन्दा उहाँको स्वास्थ्य अवस्थामा चाहिँ अत्यन्तै सुधार आइरहेको कारणले गर्दाखेरि परिवारहरूबाट चाहिँ अहिले सायदै पनि उहाँलाई आर्थिक अवस्था चाहिँ उहाँको राम्रो भइदिएको भएदेखि चाहिँ सायद उहाँलाई बचाउन सकिन्थ्यो कि भन्ने परिवारको ठुलो आशा पलाएको छ। र हामीलाई चाहिँ यहाँको विषयमा हाम्रो आदरणीय दाई हुनुहुन्छ सङ्गम लिम्बू, उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। विकास तामाङको विषयमा उहाँकै परिवारबाट धेरै कुराहरू बुझ्नेछौँ भनेदेखि मैले यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई विकास तामाङको विषयमा डिटेल्स कुराहरू बताउनेछु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र नागरिक आवाज टिमलाई सदैव माया गरिदिनुहोला पनि भन्न चाहन्छु। र म जोडिन चाहन्छु उहाँकै दिदी हुनुहुन्छ, त्यसै गरी उहाँको भाउजू हुनुहुन्छ र मेरो नजिकै आँखाभरि आँसु बनाउँदै आमा बसिरहनु भएको छ र उहाँले भिडियो बनाउने क्रममा पनि म बोल्न सक्दिनँ होला भनेर भनिरहनु भएको थियो, किनकि 17-18 वर्षको मात्रै हुनुभयो विकास तामाङ, अहिले चाहिँ यो अवस्थामा हुनुहुन्छ। उहाँलाई उठाउन सुताउनदेखि लिएर खाना खुवाउनदेखि लिएर हरेक कुराको चाहिँ स्याहार सुसार आमाले नै गरिरहनु परेको अवस्थामा सानो बच्चालाई जस्तै गरेर स्याहारिरहनु पर्दाखेरिको अवस्थामा पक्कै पनि आमाको मन दुखेको छ र म आमासँग जोडिन चाहन्छु। नमस्ते आमा, तपाईँको छोरा इलामको लुम्देमा उहाँको एक्सिडेन्ट भयो,
नमस्ते।
अब ड्राइभरले साथी जाउँ भनेर लगेछ, अनि त्यही भएर अब उनीहरू सब्जी ल्याउनुको लागि गएको रहेछ। अनि त्यतिखेर अब नजा भन्दा पनि गयो, त्यही अब लगेको थियो।
कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँको छोरा त्यो समयमा?
9मा पढ्दै थियो,
9मा पढ्दै हुनुहुन्थ्यो र एक्कासी उहाँ चाहिँ सब्जी लिन जान्छु भनेर इलाम जानुभएको, तर पछि चाहिँ एक्सिडेन्ट भएछ। तपाईँलाई कसले जानकारी गरायो छोराको एक्सिडेन्ट भयो भनेर चाहिँ कसले हजुरलाई भन्नुभयो?
उहीँ लुम्देकै गाउँको मान्छेले नै खबर गरेको थियो।
को ड्राइभर चाहिँ कहाँको हुनुहुन्थ्यो?
ड्राइभर यहीँ हाम्रै गाउँको छिमेकी हो।
छिमेकीले चाहिँ फकाएर सब्जी लोड गर्नको लागि लगेर जानुभएको थियो।
सब्जी लोड गर्नुको लागि उसले अब फोन गरेर बोलाएछ, हामीलाई थाहा भएन।
पछि अनि तपाईँहरू यहीँ हुनुहुन्थ्यो आमा, अनि त्यहाँ लुम्देबाट चाहिँ एक्सिडेन्ट भइसकेपछि कसरी उहाँलाई चाहिँ कसरी ल्यायो हस्पिटल उपचार गराउनको लागि?
अब हामीलाई माथिबाट खबर गर्यो, खबर गरेपछि ऊ इलाम आउनु भन्यो। इलाम हामीहरू जाँदै थियौँ, चिसो पानी पुग्दा फेरि बिएमसी झर्नु भन्यो। अनि हामीहरू बिएमसी गयौँ, अनि बिएमसीमै झार्यो।
अनि उहाँको त्यो जो दुईजना बित्नुभयो, ठाउँको ठाउँमै बित्नुभयो, उहाँहरू चाहिँ के उहाँ विकास भाइको साथी हुनुहुन्थ्यो?
ऊ पनि हाम्रै गाउँकै छिमेकी हो, साथी हो।
तपाईँको 6-7 महिना 8 महिना चाहिँ बिएनसी हस्पिटलमा राखेर उपचार गराउनु भयो, उहाँको लागि खर्च चाहिँ कसले गर्यो? ड्राइभरले गर्यो या त कसले गर्यो आमा?
अब त्यसको लागि पहिले चाहिँ भन्यो अब हामीहरूलाई पैसा खोज्दै लाउनु, हामीहरू यता हाम्रो अब मरेकोपट्टि हामीले तिर्नुपर्छ, त्यता तिरेपछि हामीहरू यता तिर्छौँ भन्यो। अब हामीले गाउँतिर सबै खोज्दै पहिले सुरु सुरु हामीले लायौँ, त्यस पछाडि पैसा माग्दा हामीलाई दिएन। अनि त्यस पछाडि अब हस्पिटलबाट डाक्टरले लैजाऊ घर भन्यो, हामीलाई थेरापी गराउनु लैजाऊ भन्यो। अनि हामीलाई अब डिस्चार्ज दिएन डाक्टरले, छिटो लैजाऊ लैजाऊ थेरापीमा भन्दा पनि अब झिकेर लानु दिँदैन, अब उनीहरूले डिस्चार्ज गर्दैन। त्यही भएर पैसा
अनि पैसा त्यति बेलाको समयमा कसरी जुटाउनु भयो आमा?
हामीले सबैतिर खोज्यौँ, गाउँघर अब छोरी ज्वाइँकोतिर कता कता गएर
भनेपछि अहिलेसम्म जसले एक्सिडेन्ट गरायो उसले चाहिँ तपाईँहरूलाई एक पैसा पनि दिएको छैन?
होइन दियो दिनको लागि त कि, तर सुरुमा अब हामीले लायौँ, त्यस पछाडि उनीहरूले डिस्चार्ज गर्यो, त्यहाँ हामीले तिरेको पैसामा उनीहरूले थपेर डिस्चार्ज गरिदियो होइन। जुन दिन डिस्चार्ज गरिदियो हामीहरूलाई चैत 9 गते हामीलाई डिस्चार्ज गरिदियो, त्यो दिनसम्मको दबाई पानीको पैसा दियो। त्यहाँदेखि यता हामीहरूलाई एक रुपियाँ पैसा पनि दिएन। त्यहाँदेखि यता अझैसम्म हामीले आफै
जम्मा तपाईँको खर्च चाहिँ बिएनसीमा राख्दाखेरि कति भयो त आमा?
जम्मा 22 लाख भयो अरे बिएमसीमा होइन।
के छ उहाँहरूले उपचार गराउने कुराहरू के भइरहेको छ भएको छ?
छैन हामीहरूलाई अझैसम्म केही भनेको, हामीले त्यतिखेरै भनेको हामीसँग पैसा छैन, अब थेरापी लाने, अब सबैले हामीलाई थेरापी लैजाऊ भन्दै कराउँदैछ, हात खुट्टा काँक्रा कुक्रू भयो भन्दा हामीले जति सकेको यति हो, अब हामीहरू दिनु सक्नुहुन्न पैसा भन्दै भन्यो हामीलाई। अझ अहिले त झन् केही कुरै पनि गर्दैन।
अहिले अब तपाईँको छोरा कहिलेबाट चाहिँ तपाईँलाई आमा भनेर बोल्यो भनेर भन्दै हुनुहुन्थ्यो?
साउन 3 गतेदेखि बोल्नु थालेको हो यो।
एक्कासी बोली आयो, त्यस पछाडि चाहिँ केही न केही आशा पलाएको छ, म छोरालाई बचाउन सक्छु भन्ने चाहिँ आशा पलाएको छ।
पहिले अब अलिअलि बोल्छ कि भनेर यसो उसले हामीले बोलेको सबै बुझ्थ्यो, तर बोलेको थिएन। साउन 3 गतेदेखि चाहिँ आमा भन्यो, त्यहाँदेखि दाजु त्यही भन्दै बोल्नु थाल्यो। तर अब प्रष्ट त बोली त आएको छैन, तर उसको कुरा अलिअलि अनुसारले चाहिँ हामीहरू बुझ्छौँ, कुनै चाहिँ अब बुझ्ने पनि गर्छ होइन। अब हामीले
अहिले पनि आमा तपाईँको सुताउनु, उठाउनु, टोइलेट लानु सबै तपाईँले गर्नुहुन्छ?
सबै अब सुतेकै ठाउँमा टोइलेट दिशा गर्छ नि, पिसाब अब खुवाउँदा पनि उठाएर अब पक्रेर खुवाउनुपर्छ समातेर।
अनि आउने स्रोत चाहिँ के छ आमा? तपाईँको यहाँ कमाइ के छ? कसरी कमाएर चाहिँ छोरालाई उपचार गराउनु भयो? त्यो समयमा पनि गाह्रो थियो होला, अब अहिले झनै गाह्रो अवस्था छ र तपाईँहरू मिडियामा आउनुभएको छ, के छ तपाईँहरूको कमाउने बाटो चाहिँ?
हाम्रो कमाउने बाटो त केही छैन, अब खेती किसानी यही हो, अब धान कोदो मकै हुन्छ, अब गर्ने भनेको छैन। अब बाउले खासै अब काम गर्दैन, छोरा एकजना छ, उही अब यसो पाखा काम गरेर हिँड्छ, अलिअलि कमाउँछ।
तपाईँको कतिजना छोरा कतिजना छोरी आमा?
दुई भाइ दुई बहिनी
दुई भाइमा उहाँ चाहिँ जे कान्छा, जे होस् केही न केही सुधार आएको छ पहिलाको भन्दा।
कान्छा।
डाक्टरको सल्लाह चाहिँ के छ आमा, अब के गर्नुपर्छ भनेर भन्नुभएको छ?
हामीहरूलाई त्यहाँ बिएमसीको डाक्टरले त भनेको छैन केही गर्नुपर्छ भनेन। हामीलाई त्यहाँबाट डिस्चार्ज दिएपछि दुईचोटि बोलायो, दुईचोटि लाँदाखेरि अब त्यही दबाई दियो। दबाई दिँदा अनि यो दिमागको दबाई हो यो भनेको पछाडिसम्म खुवाउनुपर्छ भन्यो, त्यो दबाई अझै पनि हामीले खुवाइराखेको छौँ। अब यताउता अब चन्दा उठाएको पैसाहरू गाउँघरबाट यसो सहयोग गरेको पैसा त्यही लाँदै ल्याउँदै अब दबाई दिँदै दिइराखेको छ अझैसम्म चाहिँ।
चाहिँ चन्दा उठाएर भाइ बाबु छोराको उपचार गराइरहनु भएको छ।
सबै अब गाउँतिर सबै चन्दा उठाउनु लगाएर अलिअलि अलिअलि उताबाट उताबाट ल्याइन्छ र त्यसैले हामीहरू खर्च गर्दैछौँ।
दर्शकबिन, अहिले म इलामको माई नगरपालिका 1 मैदानीमा आएको छु र विकास तामाङको यो अवस्था तपाईँहरूले देखिरहनु भएको छ, जो चाहिँ अहिले केही न केही बोल्न चाहिँ सक्नुहुन्छ। कोमामा गइसकेको मान्छे उहाँ केही पनि बोल्ने अवस्था थिएन त्यो समयमा। आमाहरूले चाहिँ हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउँदाखेरिको समयमा र अहिले साउन 1 गतेबाट चाहिँ केही बोलीहरू फर्किएको छ, जस्तै कि आमा दाजु भन्नेदेखि लिएर हो नि अनि भन्ने शब्दहरू चाहिँ उहाँको मुखमा फर्किएको छ र उहाँ चाहिँ अब चाहिँ केही न केही उहाँलाई पैसाको अभाव भएन भनेदेखि चाहिँ पक्कै पनि उहाँलाई पहिलाकै रूपमा चाहिँ होइन तर केही मात्रामा उहाँलाई राम्रो बनाउन सकिन्छ कि भन्ने परिवारको पनि आशा छ र हामीले पनि यहाँ देखिरहँदाखेरि त्यही नै देख्न सक्छौँ। र यो एकदम घनाघोर जङ्गलभित्र रहेको यो घरमा हामी आएका छौँ। वास्तवमा यहाँ वरिपरि मैले घरहरू पनि त्यति धेरै देखेको छुइनँ। साह्रो गाह्रो परेको अवस्थामा पनि यहाँनिर हार गुहार गर्ने ठाउँ पनि मैले त्यति साह्रो देखेको छुइनँ र यहाँनिर आएर यो रिपोर्टिङ गरिरहँदाखेरि हामी पनि अत्यन्तै दुखी बनेका छौँ। र हस्पिटलमा हाम्रो दिदी पनि केही समय बस्नुभएको थियो, भाउजू पनि हुनुहुन्छ। म दिदी र भाउजूसँग पनि थोरै जोडिन चाहन्छु। कति दिन हस्पिटल बस्नुभयो दिदी भाइको लागि?
म हप्ता दिन बसेँ।
एक हप्ता भाइको लागि हस्पिटल बस्नुभयो। अहिले 20-22 लाख त्यति बेलाको समयमा खर्च भयो। अहिले तपाईँहरूले चन्दा पनि भाइको लागि सङ्कलन गरिरहनु भएको छ। डाक्टरले चाहिँ अब फेरि पनि हस्पिटल लानुपर्छ भन्नुभएको छ कि?
डक्टरले हस्पिटल चाहिँ होइन, अब थेरापीको आवश्यकता छ, अब थेरापी लानु, थेरापीमा लगेपछि धेरै सुधार हुन्छ। यो अब हातखुट्टा नचल्ने भएको छ, त्यही नसाको कमजोरी हो, नसाको कमजोरी भएको छ, त्यही भएर थेरापी लानुहोस् अनि त्यो अलिक सुधार आउँछ भनेको छ डक्टरले। धेरै रुन्छ नि अब मैले नि अब हुर्काएको भाइलाई होइन, अब धेरै पढ्छ होला भनेर मैले सोचेको थिएँ, अब त्यस्तो भइहाल्यो होइन। अब र पनि अब धेरै धेरै सबै साथीहरूले सहयोग गर्दैछ, मेरो भाइ बहिनीहरूले।
घर घरमा बजार बजारमा गएर प्रत्येक घरमा तपाईँ पैसा उठाउन भाइ बहिनीलाई पठाउनुहुन्छ?
हजुर, मैले अहिले
कति कति दिनमा कति जति सङ्कलन गरेर ल्याउँदै हुनुहुन्छ अहिले चाहिँ भाइ बहिनी तपाईँलाई सहयोग गर्ने, तपाईँको भाइलाई सहयोग गर्ने अभियन्ता भाइ बहिनीहरूले चाहिँ?
दिनमा त्यस्तै 5-6 हजार जति चाहिँ हुन्छ होला।
अब तपाईँ सधैँ माइत आउँदाखेरि भाइलाई त्यो राम्रो अवस्थामा देख्नुहुन्थ्यो, अहिले आउँदाखेरि यो अवस्थामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ जति पनि देश विदेश कुना कान्ताराबाट तपाईँहरूको यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ यो भिडियो हेरिराख्नु भएको छ भने धेरैभन्दा धेरै सहयोग गरिदिनु होला मेरो भाइको लागि होइन। अब कति मेरो भाइको इच्छा थियो होला धेरै पढेर ठुलो मान्छे बन्ने, मलाई पनि भन्थ्यो दिदी म धेरै पढ्छु, विदेश जान्छु, विदेशबाट आएर पैसा कमाएर मात्रै बिहा गर्छु भनेर भन्थ्यो, अनि आमा बाउलाई पाल्छु भन्थ्यो मलाई। त्यसरी कति कुराहरू त्यसो भन्थ्यो। अनि मैले भन्थेँ एकछिन मलाई त बोल्नै लाग्यो, एकछिन नगर्नु न।
वास्तवमा यति कलिलै उमेरमा यो अवस्थामा पुग्नु भएको छ विकास भाइ र आमा दिदी रोएको देख्दा पनि उहाँ आफै पनि रोइरहनु भएको छ र हामीले जति पनि बोलिरहेको छौँ यो शब्दहरू चाहिँ उहाँले बुझ्नुहुन्छ, तर उहाँको बोली मात्रै स्पष्ट छैन। अलिअलि बोल्नुहुन्छ तर बोलीमा स्पष्ट छैन। हामीले बोलेको हरेक शब्दहरू चाहिँ उहाँले बुझ्नुहुन्छ। र भाउजू हुनुहुन्छ, म भाउजूसँग पनि थोरै जोडिन्छु। अघिबाट तपाईँ पनि रोइरहनु भएको छ भाइको कुरा गरिरहँदाखेरिको समयमा होइन, म आफै पनि बोल्न सकिरहेको छुइनँ यो अवस्था देखिरहँदाखेरि। अहिले भाइको स्याहार सुसारमै तपाईँ पनि हुनुहुन्छ होला होइन, कतिको गाह्रो हुन्छ भाइलाई रेखदेख गर्न, स्याहार सुसार गर्न भाउजू?
अब गाह्रो भन्दाखेरि पनि अब गाह्रो त भइ नै हाल्छ होइन, अब भित्र बाहिर अब बोक्नुपर्छ। अनि अब मम्मी र म बोक्छु घरमा। अब खासै अब एक अब भाइको दाइ हुनुहुन्छ, उहाँ चाहिँ अब काममा हिँड्नुहुन्छ।
के काम गर्नुहुन्छ दाइ चाहिँ?
उहाँले अब त्यस्तै गाउँ हुन्थे, अब त्यो भन्नु अब के भन्छ काठ काट्नेहरू काम गर्नुहुन्छ।
हजुर,
अब त्यहाँबाट अलिअलि पैसाहरू ल्याउनुहुन्छ। अनि अब भाइले अहिले अब उसले हरेक कुराहरू खानु खोज्छ होइन। अब त्यसबाटै अब हामीले खर्चहरू यता त्यता गर्दैछौँ। अब किनभने गाउँको अब छरछिमेकहरूले पनि अब सहयोग गरिराख्नु भएको छ। अब औषधिको लागि पनि अब हामीले त्यहीँबाट गर्दैछौँ। अब हाम्रो आउने अवस्था त अब हाम्रो काहीँ पनि छैन। अब हामीले जति अब खोजेर लाउनु अब हामीले लगाइसक्यौँ होइन। हजुर, हाम्रो यो अब यो हाम्रो उयो हो, ओइलिने जग्गा हो, नम्बरी जग्गा होइन।
ओइलिने जग्गा हो यो।
हाम्रो यो ओइलिने जग्गामा हामी बसिरहेको छौँ।
तपाईँहरूको आफ्नो जग्गा जमिन केही पनि छैन?
छैन, अब यो सबै ओइलिनी नै हो होइन। अब र पनि अब आफ्नै भन्दा पनि अब ओइलिनी जग्गा हो, नम्बरी जग्गा चाहिँ अब छैन।
उहाँको साथीभाइहरू कतिको भेट्न आउनुहुन्छ?
आउनुहुन्छ। अब पहिला पहिला त हामीलाई पनि अब अहिले भनेको अब अलि आस लाग्दो भएको छ होइन। अब अहिले भनेको धेरै अब बोल्छ, हाँस्छ, अब रेला गर्छ। अब हामीले पनि हँसाउने कोसिस गर्छौँ अब उहाँलाई, किनभने हामी पीडा दिनु चाहँदैनौँ होइन। अब जति सक्दो उहाँलाई खुसी दिने, हँसाउने। अब त्यस्तै साथीहरू आउनुहुन्छ, उहाँहरूले हँसाउनुहुन्छ। अब साथीहरू आउँदाखेरि अब के भन्छ, अब हामीले पनि सोचिन्छ मनमा, अब पहिला हाम्रो भाइ यस्तो थियो, अब पहिलाको अवस्था जस्तो अब छैन। अब हामी किनभने अब तपाईँहरू आउनुभएको छ, मिडियाकोहरू आउनुभएको छ, अब मिडियाकोहरूले अब सरसहयोग गरिदिनु। अनि किनभने अब पहिला जस्तै साथीहरू जस्तै मेरो भाइ पनि अब हुन सकोस्, देवर, हजुर देवर होइन, अब त्यस्तै होस् भन्ने हाम्रो चाहिँ अब धेरै आशा छ।
त्यस्तै के भन्न चाहनुहुन्छ त जति पनि देश विदेशबाट तपाईँहरूलाई हेरिरहनु भएको छ, तपाईँको भाइको अवस्थालाई हेरिरहनु भएको छ उहाँहरूलाई?
अब देश विदेशमा रहनुहुने अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब उहाँहरूले किनभने अब यो भिडियो हेरिराख्नु भएको छ होला। अब उहाँहरूले अब आर्थिक सहयोग नभए पनि सेयर कमेर चाहिँ अब सहयोग गरिदिनु हुन,
सहयोगी मन भएसम्म पुर्याइदिनु होला होइन?
सहयोग मनहरू भएकोमा पुर्याइदिनु होला भन्न चाहन्छु।
म भाइसँग बोल्छु। भाइ नमस्ते। नमस्ते भन्नुहोस्, नमस्ते भन्नु त।
नमस्ते भन्।
अहिले कस्तो छ? कस्तो छ? सन्चै छ? कहाँ दुख्छ? यहाँ मुनि दुख्छ? घाउ भएको छ कि क्या हो? हो? कतिको दुख्छ? धेरै? अलिअलि? ए अनि हजुरलाई कसको धेरै माया लाग्छ, आमाको कि बुवाको? आमाको? ए अनि साथीहरूको याद आउँछ?
आउँछ आउँछ।
आउँछ। साथीको नाम थाहा छ? थाहा छ कि छैन? थाहा छैन? साथीको नाम थाहा छैन? अब हस्पिटल जाने अनि छिट्टो यो दुखेको घाउलाई निको बनाउने हस्, हुन्छ? छिट्टो निको दुखेको घाउलाई निको बनाउनु पर्छ हस्। अनि के भन्नुहुन्छ, कतिले तपाईँलाई हेरिरहनु भएको छ भिडियोमा, के भन्नुहुन्छ? नमस्ते भन्नुहुन्छ? सबैजनालाई नमस्ते भन्नुहुन्छ है। खुट्टा चलाउनु त एकचोटि, खुट्टा तेर्साउनु, तेर्साउनु, हात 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 यस्तो गर्नु, यस्तो माथि उचालिदिनु, माथि उछलिन्छ है। ल उठ्नु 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 सक्दैन? किन नसकेको त अनि? घाउ भएर? ए लु उठ्नु त, लु उठ्नु त, उठ्नु उठ्नु उठ्नु, सक्दैन रहेछ उठ्न है। अलिअलि? ए अलिअलि सक्नुहुन्छ है। गाह्रो त भएको छैन नि। हस्पिटल जाने हो? हस्पिटल जानुहुन्छ? अँ। ए अनि गएर उपचार गराउनु पर्छ है। हुन्छ? हुन्छ।
हुन्छ नि।
देखिहाल्नुभयो दर्शकबिन, उहाँ बोल्नुहुन्छ तर हामीले स्पष्ट उहाँको आवाजलाई चाहिँ बुझ्दैनौँ पनि। उहाँले जति पनि मैले बोलेको कुराहरू चाहिँ उहाँले बुझ्नुहुन्छ। जस्तो कि खुट्टा उचाल्नुहोस् भन्दाखेरि खुट्टा उचाल्नुभयो, हात उचाल्नुहोस् भन्दाखेरि हात उचाल्नुभयो, सबै उहाँको त्यो हुन्छ नि दिमाग सबै कुरामा फर्किसकेको जस्तो देखिन्छ। यानि कि एकचोटि कोमामा गइसकेको मान्छे चाहिँ पुनः बच्चा जस्तै भएर उहाँको फेरि पनि पुनर्जन्म हुन्छ अरे भन्ने कुरा चाहिँ हामीले सुनेकै छौँ कतिपयले। र उहाँ चाहिँ फेरि पनि बच्चा जस्तै भएर चाहिँ फर्किनु भएको छ। उहाँले नयाँ जिन्दगी चाहिँ एउटा बोली आए सँगसँगै उहाँले हरेक कुराहरू चाहिँ थाहा पाउने भइसक्नु भएको छ। र उहाँलाई चाहिँ बचाउनको लागि अहिले आर्थिक अभाव चाहिँ अत्यन्तै छ। हामीले यो देख्न पनि सक्छौँ उहाँको यो घर देखिरहँदाखेरिको समयमा जुन यो घर अहिले बनेको घर छ, यो पनि ओइलानी जग्गामा बनेको घर हो र उहाँहरूको नाममा केही पनि छैन भन्ने कुरा हामीलाई भनिरहनु भएको छ। र आर्थिक अवस्था केही न केही राम्रो भयो अर्थात् तपाईँहरू कोही कसै दयालु मनहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि भाइले नयाँ जिन्दगी पाउनुहुनेछ, भाइलाई केही हदसम्म निको बनाउनु हुनेछ। र म आमासँग अन्तिममा थोरै बोल्न चाहन्छु। आमा, तपाईँलाई जति पनि तपाईँको छोराको अवस्थालाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेरिरहनु हुने देश विदेशबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई?
म त के भन्न चाहन्छु, अब हामीलाई सहयोग गरिदिनुहोस् भनेर भन्छु। अब देश विदेश हुने दिदीभाइ दाजुबहिनीले सहयोग गरिदिनु भयो भने हामी फेरि हस्पिटल लगेर थेरापी चाहिँ गराउनु भनेको खर्च भयो भने देश विदेश हुने दाजुभाइहरूले दिदीबहिनीले खर्च दिनुभयो भनेदेखि अब हामी त घरबाट लैजाउँ भने खर्चै छैन। खर्च अब लाने खर्च नभएर हामीले नलगी अब घरमै खुवाउँदै त्यतिकै स्याहार्दै राख्दैछौँ। खर्च भयो अस्ति लाने थियौँ थेरापी, पैसाकै अभावले नलगेको हो।
र पैसाको साँच्चीकै अभाव छ विकास भाइ विकास तामाङको लागि। र तपाईँहरू जो कोही पनि यदि दयालु मनको हुनुहुन्छ भनेदेखि पक्कै पनि भाइलाई सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई हामी उहाँहरूको मोबाइल नम्बर पनि राखिदिनेछौँ यो भिडियोमा। र जति पनि हुनुहुन्छ तपाईँहरूले सहयोगै गर्न नसके पनि यो भिडियो सेयर गरिदिनु होला, कोही न कोही सहयोगी मन भएसम्म पुग्न सफल होस् यो भिडियो। र तपाईँहरू सम्पूर्णलाई यही अपिल गर्दै आउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।